विदेशी व्यक्तिले नेपालमा कोर्ट मेरिज कसरी गर्ने, योग्यता के के हुनुपर्छ, त्यसको लागि कुन कुन डकुमेन्ट चाहिन्छ, के के प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने विषयमा यो भिडियो तयार गर्दैछु। नेपाली नेपाली अथवा विदेशी नेपाली बीचमा कोर्ट मेरिज गर्ने प्रोसेसहरू लगभग उस्तै हुन्छ। एउटै प्रक्रिया अपनाउनुपर्छ भने डकुमेन्टहरू अलि बढी चाहिन्छ। विदेशी व्यक्तिले नेपालमा कोर्ट मेरिज गर्न कुन कुन योग्यता पुरा गर्नुपर्छ भन्ने सम्बन्धमा हेर्दाखेरि महिला पुरुष अविवाहित हुनुपर्छ अथवा विवाह गर्ने बेलामा एकल महिला अथवा एकल पुरुष हुनुपर्छ। त्यसैगरी महिला पुरुष दुवैको कम्तीमा 20 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यस्तै महिला पुरुष दुवैले एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेको हुनुपर्छ। अब विदेशी व्यक्तिको लागि कुन कुन डकुमेन्ट आवश्यक पर्छ, कुन कुन कागजातहरू चाहिन्छ भन्ने सम्बन्धमा हेर्दाखेरि एउटा नो अब्जेक्सन लेटर चाहियो, जुन कि एम्बेसी अथवा काउन्सुलेटबाट बनाउनुपर्छ र त्यसलाई नेपालीमा अनुवाद गरेर नोटराइज गर्नुपर्छ। जुन देशको व्यक्ति हो सो देशको म्यारिज ल विवाह सम्बन्धी कानुनलाई नेपालीमा ट्रान्सलेट गरेर त्यसलाई नोटराइज गर्नुपर्छ। त्यस्तो व्यक्ति नेपालमा कम्तीमा 15 दिन बसोबास गरेको प्रमाण पेश गर्नुपर्छ। त्यो विदेशी व्यक्तिको भिसा सहितको पासपोर्ट पनि चाहिन्छ, पासपोर्टको प्रतिलिपि चाहिन्छ। अन्य कुन कुन डकुमेन्टहरू चाहिन्छ भन्नेतर्फ हेर्दाखेरि एक प्रति एप्लिकेसन अफ रजिस्ट्रेसन, रजिस्ट्रेसन गर्ने निवेदन सक्कल हुनुपर्छ। त्यसैगरी पासपोर्ट साइजको 10वटा फोटो, नागरिकताको प्रतिलिपि, अविवाहित अथवा एकल भएको भन्ने कुरो सम्बन्धित वडा कार्यालयबाट गरेको सिफारिस, विदेशी व्यक्तिको हकमा अविवाहित भएको अथवा एकल भएको भन्ने कुरो नो अब्जेक्सन लेटर चाहिन्छ, जुन कि सो देशको आधिकारिक निकाय परराष्ट्र मन्त्रालय हुनसक्छ अथवा नेपाल स्थित त्यो देशको एम्बेसीबाट त्यो कागज बनाउनुपर्छ। यो डकुमेन्टहरू रेडी भइसकेपछि जुन ठाउँमा बसोबास गरेको हो, जुन ठाउँमा अस्थायी बसोबास गरेको हो, त्यस ठाउँको जिल्ला अदालतमा संयुक्त रूपमा निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि जिल्ला अदालतले सोही दिन अथवा त्यसको भोलिपल्ट आवश्यक जाँचबुझ गरेर आवश्यक कुराहरू सोधपुछ गरेर विवाह दर्ताको प्रमाणपत्र दिन्छ।